मनैदेखि माया गर्छन्। ए भाइ, साँच्चै तिमी मेरो लागि भगवान जस्तै छौ। यो गीत गाउनुभन्दा अगाडि म तपाईँहरूबाट कसम लिन्छु है, आफ्नो आमा बाउको छोडिदिनुहोस्, तर गाउँघरको कोही आमा बाउ, कोही बुढो पाका तपाईँले कतै कहीँ कतै लडेको देख्नुभयो भने उसलाई मेरो आमा मेरो बाउ भनेको सम्झेर उहाँहरूलाई ल्याएर स्याहार सुसार गर्नुहुन्छ। यो संस्कार तपाईँहरूले बसाउनुहुन्छ भन्ने मैले आशा राखेको छु। मैले जिन्दगीमा जे देखेँ, जे भोगेँ, मैले त्यही गाउँदै आएको छु। र यो गीतले आज नाचेर उठुन्जेल गीत चाहिने समयमा पनि हजुरहरूले यो गीतलाई माया गरेर मलाई रुँदै आएर आमा बाबाहरूले यति सुवासित दिनुभएको छ। आज यङ जेनेरेसन यहाँ हेर्नुहोस्, यी लटरम्मै उहाँहरू यहाँ यसरी बस्नुभएको छ। मान्छेले जिन्दगीमा ढाँट्नुहुन्न रहेछ, मान्छेको मनमा त्यो कुरा एक दिन एक दिन पुग्छै पुग्दो रहेछ। यो गीतले मैले त्यो फिल गरेँ। र अब म यो गीत गाउन गइरहेको छु। म यो मञ्चबाट नेपाल आइडललाई पनि धन्यवाद दिन चाहन्छु। एकपल्ट तपाईँहरूले नेपाल आइडलको लागि पनि ताली बजाइदिनु होला। आमा बाबा, आमा बाबाको अघि त भगवान झुकिदिन्छ। आमा बाबा हाम्रो अघि उभिँदा त सारा यमराज हर्किदिन्छ। जुन घरबाट रोएर बिदा हुन्छ नि आमा बाबा, कसम होला त्यो घरको सुख शान्तिको दियो सधैँ निभिदिन्छ। आफ्ना हरेक सपनाहरू बेचेर हुर्काउँछन् हामीलाई उनीहरू। आफ्ना हरेक सपनाहरू बेचेर हुर्काउँछन् हामीलाई उनीहरू। सकेसम्म नि सारा छातीमै टाँसेर राख्न खोज्छन् उनीहरू। तर जब हुर्कन्छ ती सन्तान अनि फेरि बच्चा बन्छन् आमा बुबाहरू, तब किन वृद्धाश्रमको जीवन काट्न बाध्य हुन्छन् उनीहरू? तब किन वृद्धाश्रमको जीवन काट्न बाध्य हुन्छन् उनीहरू? आफ्नो आमा बाउले जुङ्गो बन्दकी राख्नु भनेको नि बाउले आफ्नो इज्जत बन्दकी राख्नु हो। अर्काको घरमा दाउरा चिरेर घाँस काटेर आफ्नो छोरालाई हुर्काउँछन्, बढाउँछन्। आमाले आफ्नो गुन्यु चोलो बन्दकी राख्नु भनेको आमाले आफ्नो इज्जत बन्दकी राखेको हो। अर्काको घरमा भाँडा माझेर पनि तिमीलाई हुर्काउँछन्। यही सपना बोकेर कि तिमीले बढिसकेपछि उसको हरेक सपनाहरू किन्छौ, उसको भोको पेट भर्छौ, उसलाई एउटा संसार दिन्छौ। तर आजकल भारी बोकेर जाँदै गरेको बाउ हिँडिरहेको हुन्छ, तरुणी छोरीको पछि तन्नेरी केटा आँट्छ, बाउ आँट्दैन। भारी बोकेर जाँदै गरेको हुन्छ आमा, तन्नेरी छोराको पछि तरुणी आँट्छ, बाउ आमा आँट्दैन। यो बेलामा यदि त्यस्ता कपुत काहीँ हुनुहुन्छ भने उहाँहरूलाई आमा बाउले शिरमा गोली ठोक्दाखेरि पनि केस लाग्दैन। किनभने जब एउटा बच्चा जन्मिन्छ, मेरो श्रीमती मेरो बच्चा जन्मिँदा मैले दिएछु, एक थोपा आँखाबाट उसको आँसु खसोस् भनेर जिन्दगीमा नचिताउने म, त्यो दिन मेरो श्रीमती धरती फाट्ला जस्तो रुएको थियो। अनि कोही मान्छे कुदेर आएर मलाई भनेको थियो, बाबु तिम्रो छोरो भयो भनेर। त्यो दिन मैले सम्झेँ, एउटा बच्चालाई जन्म दिन त सारा आमा त मर्नु पर्दो रहेछ। अनि त्यही छोरो ठुलो भइसकेपछि हामी भट्काउँछौँ, कराउँछौँ, गाली गर्छौँ। 20 जना छोराछोरी भए पनि आमा बाउले कहिल्यै बाँडेर पालौँ भन्दैन, तर दुईजना छोराछोरीलाई जब हुर्कन्छ, दुईजना छोराछोरी, तब 20 जना छोराछोरी जब हुर्कन्छन् तब दुईजना आमा बाउ भाँडो हुन्छ। अनि हामी पाली बाँडी बाँडी पाल्छौँ आमा बाउलाई।
कहिले कसको छोराकोमा, कहिले कुन छोराकोमा, कहिले कुन छोराकोमा। तर याद गर्नुहोस्, बुढेसकालमा त्यो आमा बाउलाई त्यो आमा बाउ जतिको माया, आत्मीयता र प्रेम हुन्छ नि, कसैले पनि दिन सक्दैन। उहाँहरूलाई छुट्याउनु हुँदैन। हुन्छ? हुन्छ? सबैले भन्नुहोस्, हुन्छ? बाह्र छोरो तेह्र नाति बुढाको धोको काँधैमा।
बापरे बाप।
अगाडि जान्छ। के मिठो यार। आमाले बुन्यो साटेको तिमीले त तिमीले त प्लिज थोडा बढा दीजिए तो। और बढा दीजिए। मिठो। मेरो छोरो नि हुर्केपछि मेरो च्यातिएको मजेत्रो टाल्छ। मेरो छोरोले हुर्केपछि मेरो मैले उसलाई हुर्काउँदै राखेको बाँकी पेटहरू जम्मै भर्छ। मेरो छोरोले मेरो सबै सपनाहरू किन्छ। त्यो वृद्धाश्रममा भएका आमा बाउको सपना पुरा भएको छ होला? तपाईँलाई लाग्छ त्यस्तो? सपना खरानी खरानी बनिहाल्यो सपना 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 खरानी खरानी बनिहाल्यो बिरानी। बुढाको लाठी आमाको छाती चर्कियो, माया र परिश्रम माथिको व्यर्थै गयो। बुढाको लाठी आमाको छाती चर्कियो, माया र परिश्रम माथिको व्यर्थै गयो।
के गरेछौ? अझ जोडले, के गरेछौ?